आजको मिनी भ्लगमा चाहिँ हजुरहरूले रुममै बसी बसी एकदमै दामी फ्रेसवाला सिनहरू पनि दामी दामी देख्न सक्नुहुन्छ। गाउँसम्म पुर्याएर लान्छु क्या सब तपाईँहरूलाई म एकदमै सर्ट भिडियो म सहरदेखि गाउँसम्म पुर्याएर लान्छु। Just stay with me guys है। And right now we are leaving Khatbari है गाइज। हामीलाई चाहिँ हिँड्न यस्तो बोर लागिरहेको थियो, द्याट साथीहरू, जर्नी नै खतम भयो क्या। जाँदै थियौँ हामी चाहिँ है, गाडी टक्कसँग त्यहाँनिर बाह्रबिसे जाने गाडी पनि भेट्यो। अनि दाइले साथी पनि हुन्छ यताउता डर भन्नुभयो। अनि सँगै सँगै लाग्यो नि हामी त। हिँड्न पनि अल्छी लाग्यो, तर मलाई चाहिँ एकदमै सिन क्रिएट गर्दै एकदमै सिनहरू देखाउँदै सँगै जान्छु भनेको थिएँ, तर यस्तै भइहाल्यो। सो त्यही झनै राम्रो भयो, हामी चाहिँ एकदम छिटो पुग्ने भयो। आज बुद्ध जयन्तीको दिन पनि हो। टोटली रुमबाट घर पुग्नका लागि चाहिँ 6, 6.5 घन्टा चाहिँ लाग्थ्यो साथीहरू। तर हामीले चाहिँ अब दाइले यहाँ पैसा लिन नमान्नु भएन नि, फेरि हामी चाहिँ दाइ पनि एकदम मिलनसार, दुःख सुखको कुरा गर्दै आयौँ। दाइ नै रहेछ, तर हामीले चाहिँ दाइ भन्न चाह्यौँ आएको कामले गर्दाखेरि है। लास्टै अब अभावको कुरा गर्दै आएको हामी चाहिँ, अनि कहाँ अनि उहाँलाई पैसै नदिई त हामी आउने कुरै भएन साथीहरू है। त्यसै क्रममा यो धुपुसेरामा चाहिँ हामी छौँ। आम्बो है, आजको वेदरले चाहिँ हेर्नु साथीहरू, यो वेदरले चाहिँ मलाई पुरै 20 मिनटको मिनी भ्लग बनाइदियो जस्तो लाग्यो, तर मिनी भ्लग त सर्ट हुनुपर्छ। सो साथीहरू होइन, हामी चाहिँ यो धुपुसेराबाट तल चाहिँ
सुर्ती अनि घाममा गर्मी हुँदैन बाजे?
हुँदैन।
बाजे चाहिँ गोठालो हुनुहुँदो रहेछ क्या। अनि बाजेसँग यसो गफ लडाइराखेर चाहिँ हामी अगाडि बढ्यौँ। यहाँ चाहिँ छ मेरो साथीको घर, अनि साथीको घरमा निस्केर यसो पानी सानी खाएर हामी चाहिँ लाग्यौँ साथीहरू। झोलुङ्गे पुल हुँदै यहाँ चाहिँ सवा खोलाको पुल रहेको छ। आजको प्लान चाहिँ अपोजिट हुनुको मूल कारण चाहिँ अल्छी हो। हामी चाहिँ बिहानै 6 पनि नबजिकन हिँडेर आउने भन्ने प्लान थियो। टक्क 1 बजे बाटो लाग्दिरहेको क्या, अनि 1 बजे बाटो लाग्दिरहेको त्यो पनि हामी हिँड्ने नै भनिरहेको थियौँ। एकदमै नहिँडेको पनि धेरै भइरहेको थियो पुरा। अनि गाडी भेटेपछि त हिँड्न अल्छी लागेको थियो, तपाईँले 1 बजे भनेको त है। अनि आउँदै गर्दा यहाँनिर बाटोमा नानीहरू पनि भेटेँ। होइन हौ लाखे, हजुरहरूको मोबाइलमा आज मैले खिचेको यो सिनहरू चाहिँ कस्तो आइरहेको छ? म आजको दिनबाट यति प्रभावित भएँ नि साथीहरू है। त्यो माथि पुग्नुपर्ने चाहिँ हाम्रो डेस्टिनेसन हाम्रो गाउँ हो। अनि आज तिर्खाले झन्डै मरेको, जाँदा जाँदा एउटा कुवा भेट्यो। लाटाले पापा पाएको जस्तै हामी चाहिँ पानी चाहिँ यति खायौँ। अनि हामी चाहिँ अगाडि पनि बढ्यौँ साथीहरू है। यहाँनिर चाहिँ छ बाखुराहरू। अनि हामी चाहिँ अलैँची बगान हुँदै हुँदै गएको त गाउँ भेट्यौँ। अनि गाउँमा चाहिँ यहाँ चिनेको हजुरआमाहरूसँग गफसफ गऱ्यौँ। यो चाहिँ अनि अस्ति नै त्यो हाम्रो गाउँतिर पुगेको रोडको यस्तो हालत भइरहेछ है, बाटो खोलेर पहिरो गएर। सो राइट now हाम्रो गाउँभन्दा तल्लो गाउँमा बाहुन गाउँ नामले चिनिने गाउँमा चाहिँ हामी पुगिसकेको छौँ है। लगभग हामीलाई 1 घन्टा जति लाग्ला अब घर पुग्नलाई। अनि यहाँ काकीहरू पनि भेट्यौँ, काकीहरूसँग गफसफ गर्दै यो सिमलको बुवा उडाउँदै हामी चाहिँ लाग्यौँ। जाँदा जाँदै बाटोको यो साइड घरमा कोही पनि नबस्ने घरमा पुगिसकेको छ। यहाँ चाहिँ हेर्नु,
यो चाहिँ एउटा एक नम्बरको भूत घर हो। मलाई अलरेडी यो घरले चाहिँ एकदमै तर्साइसकेको छ। तपाईँहरूको पालो अब यो।
म मात्र नभएर दिदी बहिनी नै गएको थियो। अनि आज पनि हामीलाई चाहिँ यो घरमा अजिब लागेर हामी चाहिँ गयौँ है फास्ट फास्ट। अस्तिको असिना पानीको भ्लग हेर्नुभयो कि भएन हजुरहरूले है? अहिले चाहिँ हाम्रो गाउँतिर एकदमै असिना पानी अनि पानीहरू पर्ने हावाहुरी चल्नु चाहिँ एकदम भइरहेको। अनि यो रुखहरू लड्ने है, रुख लडेर त्यो तलको अलैँचीहरूलाई चाहिँ असर गर्ने टाइपको कुराहरू चाहिँ धेरै भइरहेछ। भन्दा भन्दै हामी चाहिँ पुग्यौँ साथीहरू यो डिलमुनि नामले चिनिने ठाउँमा। अनि तल बाह्रबिसे बजार देख्न सक्नुहुन्छ। पहिला हाम्रो स्कुल लाइफमा चाहिँ एकदमै थकाइ मार्ने चौतारी चाहिँ यही ढुङ्गा हो। अनि हामी चाहिँ यहाँ माथि पानी पर्दाखेरि यो मचानमा बस्थ्यौँ। मसँग चाहिँ चाहिए मैले चाहिँ त्यो तपाईँहरूलाई सिरानीमा लाउने रुवा चाहिन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। हामी चाहिँ अहिले मूल बाटो छोडेर चाहिँ कहाँ जङ्गल जङ्गल धाउँदैछौँ भने अलैँची बगानको के कस्तो छ त हालत भनेर, कतिको फाड्नुपर्ने छ भनेर लाग्यौँ अलैँची बगानतिर। दिदीले चाहिँ मलाई किम्बु खुवायो, किम्बु खाँदै ढिङ्ग्रो टिप्दै ऐसेलु खाँदै हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। अन्ततोगत्वा हामीले चाहिँ यति ऐसेलु भेला पार्यौँ घरतिर नानीहरूले लग्दिनँ भनेर है। दिदीले यसरी खोज्दैछ। मलाई चाहिँ भोकले साथीहरू बिहान हाफ काँक्रा मात्रै खाएर हिँडेको, अनि हिउँ परिरहेको छ माथि गोरुजुरेतिर चाहिँ। आहा, क्या आनन्द है, नजिकैबाट हिमालको हिउँ देख्न पाइने। फाइनली बल्ल बल्ल घर पनि आइपुग्यो साथीहरू।
सिपाही सन्डे सबाई सन्डे तत्तरनी गाई मरमरनी गाई निन्दा हालाक्ती गाई।
हजुर। मामा। ओ मामा, उधारो, ओ उधारो ससुरा मामा।
रक्सी पनि खाएको छैन, जाँड पनि खाएको छैन, अहिले गोरुलाई घाँस लाएर आएको होइन। म त केही भन्नु चाहन्न, अब रक्सी खान्छु सुत्छु। मलाई हेरे है।
ल मामा।
सिंचा पुग्नु पर्ने।
मामाको पालो त सक्यो, फेरि यता बाजेले के के भन्दै हुनुहुन्थ्यो क्या। अनि यहाँ हाम्रो पुकुली छ। मामा चाहिँ गाउँमा सबैले हँसाउनुहुन्छ क्या, मामा नहुँदा गाउँ नै शून्य हुन्छ। अनि सबैजना जिस्किने, मामाले चाहिँ सधैँ हँसाउने, उँधो हिँड्दा बोलाइराख्ने गर्नुहुन्छ। अनि हाम्रो भाउजूले चाहिँ हामीले भोकाएर आएको थाहा पाएपछि मिठो खाजा खुवाउनु भयो। लाटाले कहिले मैले पापा पाए जस्तै मैले चाहिँ खाना कम्ती कम खान थालेँ साथीहरू है। अनि आज चाहिँ बुद्ध जयन्तीको लागि आएको साथीहरू, गुम्बा सुम्बा बन्द भएर पूजापाठ सकेर अघि तालचामा लगाइसकेको छ। अनि यहाँ चाहिँ म तल्लो घरमा आएर फुपू मामसँग जिस्किन थालेँ। अनि यहाँ पर चाहिँ बल खेल्दै हुनुहुँदो रहेछ गाउँको सबैजना यङ बोइजहरू। जागिर पाइहालेँ, लागेँ है साथीहरू म त। उफ, फेरि यो कसको हो साथीहरू? तपाईँहरूको भन्ने सुन्न पाएको थिएँ त, त्यहाँभित्र चाहिँ नाम थियो क्या, त्यही भएर मैले धेरै कुरा देखाउन चाहिनँ तपाईँहरूलाई। र तपाईँको आफ्नो आफ्नो कुरा चाहिँ टुङ्गोमा राख्नु है। आफूले यहाँ पातमा आएको बेला के के देख्नुपर्छ। दाउरा लिन आएको मान्छे दाउरा पनि अलिकति बोके, पातमा आयो, अग्न आयो, अनि म त लागेँ है साथीहरू।
घरमा बुद्ध जयन्ती मनाउनु आएको, भारी बोक्नु परेपछि।
टोइलेट लागेको यही बेला साथीहरू, पेट कटक्क खाइरहेछ, थोरै बोकेन भन्नु होला।
रात पनि परिहालेछ, ड्युटी पनि सक्यो। यहाँनिर आकेहरू चाहिँ गफ गर्दै हुँदैछ। कस्तो लाग्यो हौ साथीहरू मिनी भ्लग? धेरै त नबनाऊ योभन्दा त है साथीहरू। आउने दिनमा चाहिँ म फेरि यस्तै भ्लग लिएर आउँछु है साथीहरू, पर्खी बस्नु होला भन्दै thank you for watching guys.